हेलो, अहिले चाहिँ हामी ब्रिस्बेन सिटी नजिकै आइपुगेका छौँ र यो चाहिँ गेटवे मोटरवे भन्छ। र अब चाहिँ हामी यो गेटवे ब्रिज तिर लाग्दैछौँ र यो चाहिँ टोल रोड हो र यो माथि देखिएको ब्रिज चाहिँ टोलको ब्रिज हो र त्यहाँ अब काटिसकेपछि लगभग यो त्यति पुल युज गर्नको लागि $5.50 अथवा अलिक धेरै पैसा तिर्नुपर्छ। र यो चाहिँ ब्रिजको माथिबाट देखिएको ब्रिस्बेन सिटीको भ्यू। खासै राम्ररी चाहिँ लिन पाइनँ किनभने तल फेरि यता पुलको साइड छ। अनि त्यसपछि यो चाहिँ अझै अब हामी पुलको पिकमा पुगेर अब चाहिँ फेरि ओह्रालो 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 झर्दैछौँ। एकदमै लामो ब्रिज छ। यसको हाइट पनि खै 1600 कति मिटर छ भन्ने जस्तो लाग्छ, तर ठ्याक्कै याद छैन। दाहिनेतिर चाहिँ एयरपोर्ट छ। यो चाहिँ फेरि ब्रिस्बेन सिटी र ब्रिस्बेन रिभरको भ्यू। र त्यसपछि चाहिँ अब लगभग यो ब्रिज चाहिँ हामी कटिसक्न आँट्यौँ र यति कट्नको लागि पनि लगभग अब यो चाहिँ 80को स्पिड जोन हो, 1 मिनटभन्दा धेरै नै लागिसक्यो। ल अब चाहिँ हाम्रो पुल कटिसक्ने बित्तिकै हामी यहाँ चाहिँ एक्जिट लिन्छौँ र यो अगाडिको बाटो चाहिँ सनसाइन कोस्ट जाने बाटो हो र यो चाहिँ एउटा one of the national highway पनि हो है। यही बाटो चाहिँ अस्ट्रेलिया वरिपरि पनि कोस्टल वे हुँदै जान्छ।